अहिले यो टन्नै पुरै भ्यूहरू हेरिसकेपछि हामीलाई चाहिँ भोक लाग्यो। भोक लागेपछि के खाने त भनेर चाहिँ नास्ता खोज्दै जाँदाखेरिमा यहाँ नजिकै ऐँसालु, हाम्रोतिर चाहिँ ऐँसालु भन्छ के अरे होइन, तपाईँहरूकोतिर के भन्छ, त्यो ऐँसालु खानातिर लागेको छु म चाहिँ। म तपाईँहरूलाई जे जे देख्छु, जे जे खान्छु यो जङ्गलमा सबै तपाईँहरूलाई देखाउँछु। ल साथीहरू, यसपट्टि यस्तो जङ्गलभित्र हुन्छ कि ऐँसालु त भेटियो होइन, तर यो पाकेको हो कि होइन, यो पाकेको त होइन रहेछ, काँचो काँचै रहेछ। यो काँचो काँचै रहेछ होइन, त्यही पनि
साथीहरू, हामी चाहिँ अहिले हिँड्दै जाँदैछौँ अनि हामीले चाहिँ यो ऐँसेलु चाहिँ भेट्यो है।
अर्ग्यानिक
हामी चाहिँ अर्ग्यानिक ऐँसेलु खान लागेको छौँ है।
अर्ग्यानिक खाजा।
ऐँसेलु चाहिँ पाकिरहेको रहेछ।
यो बाँदरले खाने चिज भन्छन् होइन, चराचुरुङ्गीले खाने भन्छ।
के भन्छ होला, तपाईँहरूले के भन्नुहुन्छ हेर्न सक्नुहुन्छ है।
तर म सानो छँदाखेरिमा हामीले चाहिँ स्कुल हिँड्दाखेरि पनि चाहिँ खाइन्थ्यो, तर
पहिला मामाहरू गाउँतिर जाँदाखेरि यस्तो पाइन्थ्यो कि त्यति बेला खाइन्थ्यो होइन।
अहिले चाहिँ
आज ठ्याक्कै फेला पऱ्यो कि सानो सानो बच्चाको याद आयो कि देख्दाखेरि।
पुरानो याद आयो।
ऐँसेलु चाहिँ निकै मिठो रहेछ, हल्का अमिलो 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 रहेछ कुनै कुनै। तर पाक्न पुरै पाकेको रहेछ है।
हल्का अझै नपाकेको अवस्था छ
घामले गर्दाखेरि सुकेर चाहिँ है कुनै कुनै त है।
होला। अर्ग्यानिक भनेको अर्ग्यानिक हो कि। देश विदेशमा विभिन्न ब्रान्डेड भेराइटी भेराइटीको खाना खाए पनि आफ्नो देशमा आएपछि पनि आफ्नै हुँदो रहेछ कि साथीहरू। हुन त तपाईँहरूको गाउँतिर नि होला यो, मैले यो भिडियो देखाइसकेपछि गाउँको याद त आयो होला तपाईँहरूलाई,
तपाईँहरूले कमेन्ट गर्नु। सायद ठाउँ अनुसारले मलाई लाग्छ यो नाम चाहिँ फरकै हो।
तर म चाहिँ हेर्नुहोस् त
कहाँले खोज्छ यार।
के भन्छ तपाईँहरूको गाउँतिर, कमेन्ट गर्नु होला। हाम्रो त चाहिँ ऐँसालु भन्छ। यो चाहिँ
हामी चाहिँ केहीसम्म ऐँसेलु खानेछौँ अनि भेटेको
साह्रै मिठो, गाउँमा जङ्गलमा पाउने चिज हो। यस्तै यस्तै भिडियोहरू चाहिँ मैले अब निरन्तर ल्याउँछु साथीहरू। चराचुरुङ्गीले खाने हो क्या यो, मान्छेहरूले त अब इन्डियाबाटै ल्याएको भयो भने चामलकै भात खान्छन्, तर